आदरणीय महानुभाव नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। म अर्जुन जीसी आज पुनः अर्को नयाँ भिडियोको साथमा तपाई समक्ष उपस्थित भएको छु र आजको विषयवस्तु रहेको छ विज्ञान र प्रविधिसँग सम्बन्धित रहेर हामी आजको विषयवस्तुलाई उठान गरेका छौं र आज विशेष त स्याटेलाइट अर्थात् भू उपग्रहको बारेमा छोटो चर्चा गर्नेछौं। त अब लागौं आजको यो सामग्रीतर्फ।
तपाई हेर्दै हुनुहुन्छ सुनौलो टिभी युट्युब च्यानल, हरपल तपाईको साथी। कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गरी हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र शेयरको निम्ति हार्दिक अनुरोध गर्दछु। स्याटेलाइटलाई नेपालीमा भू उपग्रह भनिन्छ। पृथ्वीबाट प्रक्षेपण गरिएको स्याटेलाइटले पृथ्वीको विभिन्न अवस्थाहरूको अध्ययन गर्ने, सूचना संचारको क्षेत्रमा डाटा र आवाजहरू आदान प्रदान गर्ने, डाटाहरू भण्डारण गर्ने एवं प्रविधिको केन्द्रमा पठाउने जस्ता कार्यहरू गर्दछ। स्याटेलाइटको माध्यमबाट हामीले टेलिफोन गर्ने, इन्टरनेट चलाउने, टेलिभिजन र रेडियो च्यानल हेर्ने सुन्ने लगायतका कार्यहरू गर्ने गर्दछौं भने वैज्ञानिकहरूले खोज अनुसन्धान र पृथ्वीको अवस्थाका बारेमा अध्ययनको लागि सूचनाहरू लिने गर्दछन्। कृत्रिम तथा प्राकृतिक दुवै उपग्रहहरूले ग्रहको परिक्रमा गर्ने गर्दछन्। पृथ्वी एउटा ग्रह हो भने चन्द्रमा लगायत पृथ्वीबाट पठाइएका कृत्रिम भू उपग्रहहरू पृथ्वीका उपग्रहको रूपमा पृथ्वी वरिपरि घुम्ने गर्दछन्। पृथ्वी र स्याटेलाइटको दूरी अनुसार ती स्याटेलाइटहरूको गति छिटो परिक्रमा गर्ने र ढिलो परिक्रमा गर्ने हुन्छ। नजिकका भू उपग्रहहरू छिटो गतिमा पृथ्वीको परिक्रमा गर्दछन् भने टाढा भएका भू उपग्रहहरू केही ढिलो गतिमा परिक्रमा गराइएका हुन्छन्। किनकि पृथ्वीदेखि नजिक भएका भू उपग्रहको गति कम गरियो भने पृथ्वीको गुरुत्व बलले ती स्याटेलाइटहरूलाई पृथ्वीको सतहमा झार्न सक्ने सम्भावना हुन्छ। भर्खरै नेपालले प्रक्षेपण गरेको नानो स्याटेलाइट एउटा नमुना स्याटेलाइट मात्र हो। यसले कुनै ठूला कार्यहरू गर्न सक्दैन। मौसम तथा जलवायुको अध्ययनको लागि सामान्य रूपमा सामान्य गुणस्तरका तस्बिरहरू मात्र यसले पठाउन सक्दछ, किनकि यसको क्यामेराको गुणस्तर पनि सामान्य खालको छ। तपाईले सुपर, मिनी, नानो जस्ता शब्द त सुन्नुभएकै छ। नेपाली शब्दहरू ठूलो, सामान्य, सानो, अति सानो जस्ता शब्दहरू त तपाईले अवश्य पनि बुझ्नुहुन्छ। त्यसैले नानो स्याटेलाइट अति सानो स्याटेलाइट हो। यसको तौल र आकार दुवै सानो हुन्छ। तपाईलाई लाग्ला पृथ्वीबाट पठाइएका भू उपग्रहका उपकरणहरू कसरी सञ्चालन हुन्छन् त? ऊर्जा चाहिन्छ कि चाहिँदैन होला? हो, यस्ता कल्पनाहरू तपाईले गर्ने गर्नुहुन्छ होला। हो, ती स्याटेलाइटहरूका विद्युतीय उपकरणहरू सञ्चालनको लागि सौर्य प्यानल जोडिएको हुन्छ। सौर्य शक्तिबाट प्राप्त विद्युतबाट ती उपकरणहरू सञ्चालनमा आउँछन्। आजको युग वैज्ञानिक युग हो। विज्ञानले दिनानुदिन चमत्कार गरिरहेको छ। नयाँ नयाँ वैज्ञानिक आविष्कारहरू हर समय भइरहेका छन्। वैज्ञानिकहरू नयाँ कुराको खोज अनुसन्धानमा दिनरात तल्लीन भएका छन्। वैज्ञानिक आविष्कारहरू नभएको हुँदो हो त हाम्रो अहिलेको जीवनशैली र दिनचर्या कस्तो हुन्थ्यो होला? कल्पना गर्नुहोस् त। आज विज्ञानले हामीलाई एकै ठाउँमा ल्याएको छ। हाम्रा दैनिक दिनचर्याहरू सहज र रमणीय भएका छन्। हाम्रा आफन्तजन तथा पृथ्वीका हरेक कुरासँग निकट भएका छौं। चाहेमा अन्तरिक्ष, ग्रह उपग्रह, तारा तथा समग्र ब्रह्माण्डको बारेमा केही जानकारी लिन सक्ने भएका छौं। दैनिक जीवनका हरेक क्षेत्रमा विज्ञान प्रविधि प्रयोग भएको छ। विज्ञान प्रविधि हाम्रो अभिन्न अङ्ग हो। यो महान छ। आदरणीय महानुभाव, आज हामी सुनौलो टेलिभिजनमा विज्ञान प्रविधिको छोटो चर्चा गर्यौं। आजको सामग्रीको विषयमा तपाईलाई केही भन्नु छ भने कृपया भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यदि भिडियो मन परेमा लाइक गर्नुहोला। साथै यो भिडियोलाई शेयर गरी आफ्ना साथीहरूमा आज पुर्याई सहयोग गर्नुहोला। अनि यदि च्यानललाई सब्स्क्राइब नगरेको भए अहिले नै सब्स्क्राइब गरी सहयोग गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रा नयाँ भिडियो अपलोडको जानकारीको लागि सँगै रहेको घन्टीलाई पनि दबाउनुहोला। हवस् त, आजको भिडियोबाट म अर्जुन जीसी बिदा चाहन्छु। अर्को भिडियोमा पुनः भेट हुने नै छ। नमस्कार। तपाई हेर्दै हुनुहुन्छ सुनौलो टिभी युट्युब च्यानल, हरपल तपाईको साथी।
कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरी हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र शेयरको निम्ति हार्दिक अनुरोध गर्दछु।